सोनादा क्षेत्र अन्तर्गत नेहुर बालासनमा दोस्रो चरणको दैलोमा सरकार कार्यक्रम सम्पन्न भयो। गोराबारी मार्गरेट्सहोप बालासन ग्राम पञ्चायत अन्तर्गत नेहुर बालासनमा 12, 13, 14, 15 अनि 16 नम्बर वार्डलाई लिएर दैलोमा सरकार मिनी क्याम्प लगाएको जानकारी स्थानीय बालासन विकास समितिका अध्यक्ष फुर्बा तामाङले दिएका छन्। तिनले थप जानकारी दिएअनुसार उक्त क्याम्पलाई ग्राम पञ्चायत कर्मचारी साथै नेहुर बालासन विकास समितिको देखरेखमा सफलतापूर्वक सम्पन्न भयो। क्याम्प मार्फत नेहुर बालासनवासीले 700देखि 800सम्म लक्ष्मी भण्डार, स्वास्थ साथी, वृद्ध भत्ता, रूपाश्री, सयदिने योजना, एससी, एसटी, ओबिसीहरूलाई लिएर पञ्जीकरण गर्ने सुविधा प्राप्त गरेकोमा ग्रामवासीले खुसी व्यक्त गरेका छन्।
र स्वास्थ साथी पश्चिम बङ्गाल सरकारद्वारा चलाएको यस अभियानलाई र लक्ष्मी भण्डार यो लाभ उठाउनको निम्ति सम्पूर्ण बालासनवासीलाई नेहुर बालासन डेभलपमेन्ट अर्गनाइजेसनको तत्वावधानमा गोराबारी मार्गरेट्सहोप ग्राम पञ्चायतका सचिवसँग सम्बन्धित यो सब विभागहरू उहाँसँग बातचित गरी अनि अहिले हामी बालासनवासीलाई यहाँ सहयोग अनि सहायता पुर्याउन निम्ति नेहुर बालासन डेभलपमेन्ट अर्गनाइजेसनका सदस्यहरू यसरी यहाँ फर्म हेल्प डेस्कमा भाइहरू हुनुहुन्छ र फर्महरू यहाँ प्रत्येक हरेक किसिमका 8-9 किसिमका फर्महरू यहाँबाट वितरण भइरहेको छ। र
अर्गनाइजेसन डेभलपमेन्ट अर्गनाइजेसनका प्रतिनिधिहरू तपाईँहरू समक्ष आएका छौँ आज। र गोराबारी मार्गरेट्सहोप ग्राम पञ्चायत अन्तर्गत विगत केही दिनदेखि द्वारे सरकार कार्यक्रम चलिरहेको छ र आज 4 तारिक दोस्रो हाम्रो यो द्वारे सरकार कार्यक्रम थियो। तर विशेष गरी यो कार्यक्रम गोराबारी ग्राम पञ्चायतमा हुन गइरहेछ। तर आज बालासन डेभलपमेन्ट अर्गनाइजेसनको अथक प्रयासमा विगतको दिनमा बिडिओ साथै जोइन्ट बिडिओ, पञ्चायत सेक्रेटरी सबैलाई हामीले निवेदन राखेका थियौँ कि अब आउने 4 तारिकको क्याम्प बालासनमै नै, बालासन क्षेत्रमा नै एउटा सब क्याम्प राखिदियोस् भनेर हामीले निवेदन गरेका थियौँ। र यसै हाम्रो निवेदनलाई बिडिओ साहब, जोइन्ट बिडिओ साहब, सेक्रेटरी साहबले स्वीकार गर्दै आज 4 तारिक हामी यहाँ सब क्याम्प राख्न सफल भएका छौँ। र विशेष गरी बालासन क्षेत्रका जनताहरूले गोराबारी, जुन हाम्रो गोराबारी मार्गेश्वर ग्राम पञ्चायत मार्गेश्वरमा जुन अवस्थित छ, उहाँसम्म जानको लागि धेरै कष्ट भोगिरहेको थियो। साथै उहाँहरूले गाडी भाडा जस्तै जाँदा 100 रुपियाँ, आउँदा 100 रुपियाँ, 200 रुपियाँसम्म गाडी भाडा तिरेर गोराबारीसम्म जान पर्थ्यो यस क्याम्पको निम्ति। तर आज हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ जोइन्ट बिडिओ साहब, बिडिओ साहबहरूलाई कि उहाँहरूले हाम्रो जुन प्रयासलाई उहाँहरूले सही हिसाबले उहाँहरूले लिएर आज यहाँ हामीलाई सब क्याम्प राखिदियो। र बालासन डेभलपमेन्ट अर्गनाइजेसन कमिटीले आगामी जुन 15 तारिक हुने द्वारे सरकार कार्यक्रम छ, सो कार्यक्रम, सो क्याम्प, सब क्याम्प बालासनमा सब क्याम्प नभएर एउटा डाइरेक्ट उहाँहरूले फुल फ्लेजमा यहाँ क्याम्प राखिदिए, उहाँहरूको कर्मचारीहरू आएर राखिदिए। यो कुरोहरू हामीले अघि नै राखिसकेका छौँ र जोइन्ट बिडिओले यो कुरोहरू स्वीकार्छ भन्ने हामी आशावादी पनि छौँ र हजुर एप्लिकेसन गरिसकेका छौँ। र विशेष आज यस कार्यक्रम सफलीभूत पुर्याउनमा हाम्रा बालासन क्षेत्रका एसएसजी, आइसिडिएस कर्मचारीहरू, हाम्रो टिचर्सहरू सबैलाई नै हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ विशेष गरेर। र आज हाम्रो स्कुल कमिटीद्वारा स्कुल यो सब क्याम्पको निम्ति स्कुल प्रोभाइड गर्नुभयो, बत्ती लाइनहरू प्रोभाइड गर्नुभयो। यसको निम्ति पनि हामी सम्पूर्ण कमिटीद्वारा उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। विशेष गरी आज एसएसजी साथै आइसिडिएसका हाम्रा कर्मचारी, हाम्रा दिदीबहिनीहरूले धेरै खटिरहेका छन् र उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र हेल्प डेस्कमा जति पनि हाम्रा खट्ने साथी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ भन्दै आजको यस कार्यक्रम सायद सफल नै भएको हामीले ठानिरहेका छौँ। र हाम्रो सम्पूर्ण बालासनवासीले आजको यस क्याम्पलाई उहाँहरूले बेनिफिट उठाएको हामीले लाभकारी उहाँहरू भएको हामीले पूर्ण महसुस गर्दै हामी सम्पूर्ण डेभलपमेन्ट कमिटी अर्गनाइजेसन नै, बालासन डेभलपमेन्ट अर्गनाइजेसन कमिटी नै हामी।
अहिले जुन यो कार्यक्रमको अन्तमा है हामीले एउटा तपाईँहरूलाई यहाँबाट यही च्यानल माध्यमले तपाईँहरूलाई सूचित गर्न चाहन्छौँ। आगामी 7 तारिकको दिन नेहुर बालासनमा सेकेन्ड खोप जुन भ्याक्सिन, कोभिड भ्याक्सिन हामी हानिरहेका छौँ र त्यसको त्यही दिन हाम्रो नयाँ भ्याक्सिन जो 18+ पनि गर्ने भइरहेको छ र विशेष फर्स्ट प्रायोरिटी 0 to 12 नानीको आमाहरू हुनुहुन्छ, उहाँहरूलाई फर्स्ट प्रायोरिटी अनि यहाँका श्रमिकहरू हुनुहुन्छ जो श्रमिक वर्गलाई सेकेन्ड अनि थर्ड चाहिँ तपाईँको कलेज स्टुडेन्टहरू। अब केही दिन बाद अब कलेजहरू खोलिने भएको छ र स्टुडेन्टहरूलाई पनि जसले हानेको छैन, तपाईँको घर वरिपरि गाउँ वरिपरिको जसले भ्याक्सिन गर्नुभएको छैन उहाँहरूलाई पनि 7 तारिक नेहुर बालासन जुनियर हाई स्कुलमा सबैलाई पठाइदिने अनुरोध गर्दछु। धन्यवाद। र साथमा हुनुहुन्छ समाजका एकजना समाजसेवी र उहाँ पनि अहिले यस क्याम्पमा आइपुग्नु भएको छ र उहाँ पुनमज्यूलाई नमस्कार है, स्वागत छ तपाईँलाई।
नमस्कार।
र तपाईँले कस्तो फिल गर्नुभयो अहिले जुन सानो द्वारे क्याम्प राखिएको छ यो विषय लिएर नि?
आजको क्याम्प चाहिँ अब मेरो विचारमा अब एक्ज्याक्टली यहाँको दुःख सुख हेरेर चाहिँ एउटा जनहितमा राम्रै छ है।
हजुर,
र जति पनि अब अहिले जो तकलिफ भइरहेको थियो अझ यो क्याम्पलाई अझ ठुलो बनाउनु मेरो एउटा थियो होइन। र आज हुनु पनि अब एउटा अब दुःख सुखमा आज भइरहेको छ है। माथि अब हाम्रो मार्केट जानु भन्दाखेरि चाहिँ अब यहाँको जनताहरूलाई यहाँ ठिकै छ, जति पनि हुँदैछ प्राङ्गणमै हुँदैछ र मलाई चाहिँ धेरै राम्रो लाग्यो। अनि हुनसक्छ अब फ्युचरमा अझै राम्रो गरेर जाने म यहाँ के भन्छ हाम्रो संस्था
नेहुर बालासन,
नेहुर बालासन डेभलपमेन्ट अर्गनाइजेसनलाई चाहिँ म फेरि भन्न चाहन्छु र उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। आजको जो क्याम्प राखिएको छ है र जो सूचित ढङ्गमा भइरहेको छ, अहिलेसम्म त केही भएको छैन है, र पनि अब अझ राम्रो हुने र राम्रो प्रतिज्ञा मैले गरेको छु। र बिडिओ साहबलाई म नम्र निवेदन गर्दछु कि आउने 15 तारिकमा चाहिँ अब तपाईँहरू पनि यहाँ आएर एकदम यहाँ बालासन नेहुर बालासनमा आएर चाहिँ हाम्रो क्याम्पलाई एउटा उद्धार गरिदिने र म एउटा आफ्नो मन्तव्य राखेको छु र आउनु भए राम्रो हुन्थ्यो है। किनभने हाम्रो यहाँ बालासनमा धेरै अपुग र एकदम यहाँ चाहिँ धेरै नै मतलब दुःख भइरहेको छ है। र आजको तारिकमा आजको वर्तमान उसलाई राखेर चाहिँ हामीले एउटा ग्यादरिङ र एउटा कोभिडको एउटा उसमा राखेर म फेरि बोल्दैछु है। र तपाईँहरू आउनु भए र राम्रो हुने थियो है। र मेरो पनि फेरि अझै सानो बिन्ती है, आइदिने जति पनि कोसिस गरिदिनु होला। ल धन्यवाद।
धन्यवाद तपाईँलाई। र आज नेहुर बालासन सम्पूर्ण द्वारे सर्कलमा खटिनुभएका हाम्रा भोलिन्टियर्स भाइहरू अनि एसएसजीका बहिनीहरू है र हाम्रा यहाँ नेहुर बालासन डेभलपमेन्ट अर्गनाइजेसनका ग्रुपका सदस्यहरू सबै सक्रिय भूमिका निभाई यहाँ खटिरहेका छन् र आइसिडिएसका बहिनीहरू यहाँ जुन यो लक्ष्मी भण्डार यहाँ अब यसरी नै यहाँ रेजिस्ट्रेसन गरिरहेको छ। नमस्कार, एकदमै तपाईँहरूलाई धन्यवाद है।
म त त्यो उयसको लागि आएको।
सम्पूर्ण बालासनवासीको निम्ति तपाईँहरूले यो सब क्याम्प राखेर र यहाँ उयो गर्नु भइरहेको छ, यो सेवा पुऱ्याइरहनु भएको छ। रेसिडेन्ट अनि इन्कम सर्टिफिकेट हाम्रा संस्थाका भोलिन्टियर्सहरू